नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला नेपाली राजनीतिक वृत्तमा एउटा प्रसङ्गले निकै तहल्का मचाएको छ। त्यो के हो भने रवि लामिछाने छाड्नुपर्छ भन्दै काङ्ग्रेस नेताले गरेको आह्वान। भयो के भने बुधबार काङ्ग्रेस नेता सुनिल शर्मा रवि भेट्न नखु जेल पुगे। त्यहाँ उनीहरूबीच के के कुराकानी भयो त्यो उनीहरूले जानुन्, अनि सुनिल किन रवि भेट्न गए त्यो उनीलाई थाहा होला। तर सुनिलले रविलाई प्रतिशोध साधेर जेल हालेको भन्दै उनी विरुद्धको सहकारी मुद्दा फिर्ता लिन माग गरे, जो अनौठो हुने नै भयो। किनभने सुनिलले ती रविलाई जेलबाट निकाल्न भने जसलाई जेल हाल्न उनैको पार्टी काङ्ग्रेसले न्वारानदेखिको बल लगाएको थियो। यस्तोमा रवि थुन्न पहल गर्ने काङ्ग्रेसकै नेताले नखु पुगेर रवि भेट्नु अनि उनलाई छाड्नुपर्छ भन्नु अचम्म हुने त भयो नै। कुरा यति मात्रमा पनि सीमित छैन। सुनिलले त रवि भेटेर निस्किएपछि उनलाई जेलबाट निकाल्नुपर्छ, यदि राज्यलाई रवि भाग्छन् भन्ने डर छ भने म ल्याप्चे लगाएर रवि नभाग्ने ग्यारेन्टी बस्छु सम्म भनिदिए। यस्तै रविको बिगो बराबरको पैसा तिर्ने पनि उद्घोष गरे, जसले काङ्ग्रेस सहितका राजनीतिक दल तरङ्गित बनेका छन्। किनभने सुनिल त्यही काङ्ग्रेसका नेता हुन् जसका सभापतिदेखि महामन्त्री र तल्लो तहका नेताले समेत सदनदेखि सडकसम्म घोक्रो सुकाई सुकाई सहकारी प्रकरणमा रवि मुछेर जेल हाल्न सफल भएको थियो। आखिर किन सुनिल चाहन्छन् रवि निकाल्न, अनि के छ त रवि निस्किए हुने गठबन्धनको वास्तविकता? हेरौँ यो रिपोर्ट।
रवि लामिछानेलाई जेलबाट निकाल्न तातिए काङ्ग्रेसी नेता। सुनिल शर्माले भने ल्याप्चे लगाएर नभाग्ने ग्यारेन्टी बस्छु। रवि र सुनिलको भेटपछि काङ्ग्रेस सहितका दलहरूमा तरङ्ग। बुधबार काङ्ग्रेस नेता तथा पूर्व सांसद सुनिल शर्मा रासोपा सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार पुगेका थिए। काङ्ग्रेसमा अहिले धेरैले रुचाएका नेता सुनिल रवि भेट्न नखु किन पुगे त्यो त उनीलाई थाहा होला, अनि त्यहाँ उनीहरूबीच के कुराकानी भयो त्यो पनि उनीहरूमै सीमित बनेको छ। तर रोचक चाहिँ के भइदियो भने कुनै बेला सदनदेखि सडकसम्म बारम्बार रविलाई सहकारी प्रकरणमा मुछेर जेल हाल्न सफल भएको पार्टी काङ्ग्रेसका सुनिल शर्माले रविलाई भेटेर निस्किएपछि दिएको बयानले चाहिँ यति बेला काङ्ग्रेस सहितका सबै दल तरङ्गित पारेको छ। भयो के भने रवि भेट्न नखु पुगेका सुनिलले उनलाई भेटेर निस्किने बित्तिकै रवि भाग्दैनन्, बरु त्यसको जिम्मा म लिन्छु भन्दै ग्यारेन्टी नै दिएका छन्।
म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु।
यसरी रवि भेट्न नखु पुगेका सुनिलले भेटपछि रविको सहकारी ठगी मुद्दा फिर्ता लिनुपर्ने बताएका छन्। अघिल्लो सरकारले रविमाथि प्रतिशोध राखेर जेल हालेको आरोप लगाउँदै सुनिलले मुद्दा फिर्ता लिँदा उनी भाग्ने डर भए आफूलाई बोलाउन भन्दै दुईवटा ल्याप्चे लगाएर रवि निकाल्न आफू तयार रहेको बयान दिएका छन्। रविलाई थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्ने मौका दिनुपर्ने भन्दै उनले राज्यलाई रवि भाग्ने डर छ भने त्यसको ग्यारेन्टीमा आफू बसेर ल्याप्चे लगाइदिन तयार रहेको उद्घोष गरेका छन्। यति मात्र होइन, रविको भागमा पर्ने सबै रकम तिरिदिने समेत उनले घोषणा गरेका छन्।
तपाईँले मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पऱ्यो नि त है। त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु, यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू होइन, नियतवश गरिएका षड्यन्त्रमूलक यी कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस्। चाँडोभन्दा चाँडो यो चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चिततासहित यो निर्णय गर्नुहोस्।
अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ?
जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु।
फरक पार्टीका भए पनि रविमाथि राज्यले प्रतिशोध साधेको भन्दै सुनिलले खुलेरै सरकारको विरोध गर्दै आइरहेका थिए। तर जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक घटनाक्रम र आसन्न निर्वाचनको माहौलका बीच सुनिल र रवि बीचको भेटलाई भने राजनीतिक वृत्तमा निकै चासोको रूपमा हेरिएको छ, किनभने सुनिल त्यही काङ्ग्रेसका नेता हुन् जसले सदनदेखि सडकसम्म रविलाई सहकारी प्रकरणमा पेलेर जेल हाल्न खोजेको थियो र सफल पनि भयो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासम्म अनि तल्लो तहका काङ्ग्रेसी नेताले समेत रविको खेदो खनेका थिए।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे मैले बुझेँ, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो, तपाईँले त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद छ।
जीवी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ।
माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
यसरी मेडिकल व्यवसायी समेत रहेका सुनिल शर्माले रविसँगको भेटपछि अघिल्लो सरकारले प्रतिशोध राखेर रविलाई थुनामा पठाएको मात्र भनेनन्, वर्तमान सरकारसँग मुद्दा फिर्ता लिन आग्रह समेत गरे। बेला बेलामा चर्चामा आइरहने यसअघिको संसदमा काङ्ग्रेसबाट निर्वाचित सुनिल जेलमा रहेका रवि भेट्न पुग्दा धेरैले आसन्न फागुन 21 गते हुने निर्वाचनमा मोरङ 3 मा धरापमा परेपछि रविको साथ लिन पुगेको तर्क गरेका छन्। सो निर्वाचन क्षेत्रमा उद्यमी वीरेन्द्र बहादुर बस्नेतले चुनाव लड्ने तयारी गरिरहेका छन्। बस्नेतको गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता मात्रै भएको छैन, रासोपासँग तालमेल गरेर निर्वाचनमा जाने समेत संकेत गरिसकेको छ। त्यसैले पनि शर्मा त्यसको रापबाट बच्न रवि निकट हुन खोजेको एक थरीले तर्क गरेका छन्। तर अर्का थरी भने अघिल्लो निर्वाचनमा एमाले उम्मेद्वारलाई झन्डै 22,000 मतले पराजित गरेर निर्वाचित बनेका सुनिललाई मोरङमा कसैले पराजय गर्न नसक्ने दावी गर्छन्। जेनजी आन्दोलनपछि ठूला दलसँग रुष्ट मतदाताले काङ्ग्रेस नरुचाउँदा पनि सुनिलको माहौल राम्रो भएको र उनको अनुहार अझै पनि जनताले रुचाउने सम्भावना प्रबल रहेको उनीहरूको तर्क छ। यस्तोमा सुनिलले रविको भागमा पर्ने सबै रकम तिरिदिने अनि आफूले ल्याप्चे लगाएर ग्यारेन्टी बस्छु भन्नुमा सुनिलले रविको साथ खोजेको भन्दा पनि रविमाथिको ज्याजती विरुद्ध साथ दिएको उनीहरूको विश्लेषण छ। रवि अहिले विभिन्न सहकारीको रकम अपचलन गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रविले बिगो बापतको रकम तिरेर मुद्दा लड्ने सुविधा माग गर्दै अदालतमा निवेदन समेत दिएका छन्। तर बिहिबार रवि र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भयो। यसअघि पनि अघिल्लो बिहिबार पाटन उच्च अदालतमा पनि पेशी परेकाले रविका कानुन व्यवसायीका तर्फबाट बुटवल इजलासको सुनवाई स्थगित गरिदिन निवेदन परेपछि स्थगित भएको थियो। त्यसअघि कार्तिक 27 गते भएको सुनवाईमा न्यायाधीशहरू वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले सर्वोच्चमा रहेको मूल अभियोगको मिसिल मगाउने आदेश दिएको थियो। मूल मुद्दाको सकल मिसिल प्राप्त भएपछि अघिल्लो बिहिबारका लागि पेशी तोकिए पनि सुनवाई स्थगित भएको थियो। त्यसअघि कार्तिक 20 गतेको सुनवाईमा पनि न्यायाधीशद्वय आचार्य र अर्यालको इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसिलको फाइल प्राप्त नभए पनि जिल्ला अदालतबाट प्रतिलिपि आएको छ। त्यसअघि न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले दुवै प्रतिवादीको मुद्दा एउटै प्रकृतिको भएकाले एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै रविले निवेदन दिएकामा उच्च अदालतले रविसँगै छविको फाइल पनि पेश गर्न आदेश दिएको थियो। त्यसअघि उच्च अदालत बुटवलले रविको मुद्दामा कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेलमा रहेका रविले सहकारीमा भएको अपचलन बापत आफ्नो भाग बराबर बिगो दाखिला गरिसक्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गरेका थिए। उनले यसअघि जिल्ला अदालतमा पनि बिगो दाखिला गरेर सहकारी ठगी मुद्दाबाट छुटकारा दिन माग गरेका थिए। तर जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदन अस्वीकार गरेको थियो। सुप्रिम सहकारी प्रकरणमा रवि सहितका प्रतिवादीलाई 10,59,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। रविले त्यसको 4 भाग मध्ये आफ्नो हिस्साको एक भाग बराबर 2,74,84,000 रुपैयाँ बैंक जमानतका रूपमा पेश गरेका थिए। रवि जस्तै छविले पनि त्यति नै रकम बापत जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको व्यक्तिगत बिगो कति पर्ने भन्ने यकिन नभएकाले रिहा गर्न नपाइने निर्णय दुवैका हकमा समान रूपमा जारी भएको थियो। हाल रवि नखु कारागारमा छन् भने छवि भैरवा कारागारमा छन्। रविले भने आफू सहकारीको सेयर सदस्य, बचतकर्ता, ऋणी समेत नभएको भन्दै इन्कारी बयान दिँदै सहकारीबाट रकम नलिएको दावी गर्दै आएका छन्। तर सत्तामा काङ्ग्रेस र एमालेको गठबन्धन सरकार भएका बेला पक्राउ परेका रवि पूर्वपक्षका लागि जेल चलान भएको लामै भयो, तर अहिलेसम्म रविको मुद्दा किनारा लागेको छैन। यस्तोमा सुनिल शर्मा उनको साथमा आउँदा यसलाई चासोको साथ हेरिएको छ। हुन त आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको कार्यक्रम तय भएसँगै दलहरू चुनावी माहौलमा रङ्गिँदैछन्। चुनावमा जाँदै जान्न भनेको एमालेदेखि भर्खरै निर्वाचन आयोगमा दर्ता भएका नयाँ दल पनि चुनावमा जान खोजिरहेका छन्। यही बेला केही दल विभाजित हुने सङ्घारमा छन् भने केही दल गठबन्धन गरेर बलियो बनेका छन्। यही मेसोमा नयाँ दलहरू पनि गठबन्धन गरेर एक हुने तयारीमा रहेको चर्चा छ, जसमा रवि नेतृत्वको रासोपा, कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र बालेन शाहको टिम एक भएर चुनाव लड्ने चर्चा चलेको छ। बाहिरको चर्चा पत्याउने हो भने अबको केही दिनमै यी वैकल्पिक शक्तिहरूको एउटा शक्तिशाली गठबन्धन बन्दैछ, जहाँ जेलमा बसेर रविले बनाएको प्लान अनुसार सुरुमा विवेकशील साझा पार्टी रासोपामा मिल्दैछ, अब कुलमानको पार्टीसँग हर्क साम्पाङको पार्टी मिल्ने अनि त्यसपछि फेरि रासोपासँग एक हुने चर्चा छ। यो लहरोमा बालेन शाहको टिम पनि जोडिन आइपुग्ने चर्चा चलेको छ। साँच्चीकै यो सम्भव भयो भने वैकल्पिक शक्तिहरूको यो गठबन्धन अहिलेसम्मकै बलियो हुने अनुमान छ। आगामी चुनावबाट पुराना दल पाखा लगाउने रणनीतिमा यो गठबन्धन बनाउन लागेको चर्चा चलेको छ, जसका लागि अहिले जेलमा रहेका रवि सुरुमा निस्किने र त्यसपछि उनैले बनाएको चुनावी रणनीतिलाई टेकेर कुलमान, बालेन र हर्कहरू गठबन्धन मार्फत एक भएर चुनावमा जान लागेको चर्चा चलेको हो, जसको नेतृत्व रविले गर्ने स्रोतको दावी छ। यस्तै कुलमानलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने यो गठबन्धनले बालेन टिमका धेरै सदस्यलाई चुनावमा ठाउँ दिने चर्चा चलेको छ। तर यसपटक बालेन भने चुनावमा मात्र नभई कुनै पनि पदमा नजाने चर्चा छ। बालेन यसपटक पर्ख र हेरको सिद्धान्तमा उभिएर हर्क साम्पाङलाई चित्त बुझाउने गरी साथ दिने तयारीमा रहेको स्रोत बताउँछ। यसैका लागि रविको पार्टी रासोपा, उज्यालो नेपाल, श्रम संस्कृति र विवेकशील साझा पार्टी एक हुने अनुमान छ। विशेष गरी वैकल्पिक शक्ति गाँसिएर बन्ने गठबन्धनको तारोमा काङ्ग्रेस, एमाले सहितका पुराना पार्टीहरू हुने सम्भावना छ, जसमा रविले जेलभित्रै बसेर बनाएको रणनीति अनुसार यस अगाडि रवि सहित कुलमान, बालेन र हर्कलाई दुःख दिने दलहरूको अब भने बदला लिने तयारी रहेको चर्चा छ। यसैका लागि रासोपाले सबै वैकल्पिक शक्तिहरूलाई एकजुट हुन आह्वान गरिसकेको छ। यस्तोमा सुनिल शर्मा पनि रवि भेट्न नखुजेल जानु अर्थपूर्ण रूपमा हेरिएको छ। तथापि यसको अर्थ के हो भनेर खुल्न चाहिँ समय पक्कै लाग्नेछ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविलाई भेटेर सुनिल शर्मा निस्किएपछि दिएको बयानले यतिबेला काङ्ग्रेस सहितका राजनीतिक दलहरू तरङ्गित बनेका छन्। रवि भाग्दैनन्, त्यसको ल्याप्चे लगाएरै जिम्मा लिन्छु भन्दै काङ्ग्रेसी नेता तातिँदा यसमा तर्क वितर्कहरू भएका छन्। फरक पार्टीका भए पनि रविमाथि अघिल्लो सरकारले प्रतिशोध साधेको भन्दै सुनिल शर्माले मुद्दा फिर्ता लिएर रवि छाड्न सरकारलाई आह्वान गरेका छन्। जबकि सुनिल शर्मा त्यही काङ्ग्रेसका नेता हुन् जसले सदनदेखि सडकसम्म बारम्बार रविलाई सहकारी प्रकरणमा मुछेर जेल हालेको थियो र यसमा काङ्ग्रेस सभापतिदेखि महामन्त्रीद्वय र तल्लो तहका नेताको पनि हात रह्यो। तर सुनिल शर्मा चाहिँ त्यही पार्टीका भएर पनि रवि छाड्ने मागसहित फिल्डमा उत्रिएका छन्। यसरी जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक घटनाक्रम र निर्वाचनको माहौलका बीच सुनिल र रविको भेटलाई अर्थपूर्ण रूपमा निकै चासोका रूपमा हेरिएको छ। तपाईलाई यो भेटको अर्थ के हो जस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बितेको 3 वर्षमा यातायात कार्यालयले सबै सेवाग्राहीलाई लाइसेन्स दिन त परको कुरा छाप्न धरिसकेन। त्यसैले तपाई मात्र होइन, लाइसेन्स लिन नपाएका सवारी चालकको संख्या 25 लाख नागेको छ। अर्थात् तपाई जस्ता लिखित र ट्रायल पास भएका अनि सरकारले तोके जति पैसा तिरेर हातमा नगदी रसिद बोकेर हिँडेका 25 लाख भन्दा बढी सवारी चालकसँग लाइसेन्स छैन र विडम्बना अहिलेसम्मका हरेक सरकारले त्यो एक थान लाइसेन्स दिन सकेको छैन। तर अब चाहिँ 12 लाख स्मार्ट लाइसेन्स
छापिने क्रममा छ र भटाभट बाँड्ने तयारी भएको यातायात विभागले दावी गरेको छ। विभागको दावी अनुसार लाइसेन्स नपाएका 12 लाख सेवाग्राहीलाई पहिलो चरणमा लाइसेन्स वितरण हुँदैछ र 25 लाखमा छापिन बाँकी रहेका 13 लाख लाइसेन्स 6 महिनापछि छापेर वितरण हुनेछ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता सेवाग्राहीले पाउँछन् पहिलो चरणमा बाँडिने स्मार्ट लाइसेन्स? हेरौँ यो रिपोर्ट।
स्मार्ट लाइसेन्स छपाईको पर्खाइमा 25 लाख सेवाग्राही। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सको म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाईँ जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएको हुनै पर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 25 लाख बढी सेवाग्राहीको आम समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
यातायातलाई सिस्टमेटिक हिसाबले चलाउनलाई त अब त्यही हो, सिस्टमकै खाँचो छ क्या। सिस्टम अब राज्यले नै सिस्टम राम्रो बनाउनु पर्यो होइन, जथाभावी चल्न दिनु भएन, रुल एन्ड रेगुलरमा हुनु पर्यो सबै कुरा। जहाँसुकै अब यहाँ त यो जहाँ बसेर म इन्टरभ्यू लिएको छु, दिइरहेको छु, त्यो ठाउँमा त अलि सिस्टमेटिकै छ। योभन्दा अलिकति रिमोट एरियातिर हेर्ने हो भने जहाँसुकै बस स्ट्यान्ड होइन। अब यस्तो तरिकाले चाहिँ अलिक भद्रगोल पारा हुन्छ। राज्यले एउटा नीति लिनु पर्यो हरेक कुरामा।
अहिले देशभर सवारी चालक अनुमति पत्रको ट्रायल र लिखित परीक्षा पास गरेका 25 लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले माग अनुसार लाइसेन्स वितरण गर्न नसकेपछि लाइसेन्सको ट्रायल पास गरेर पनि सेवाग्राहीको हात रित्तो छ। तर यातायात व्यवस्था विभागले भने यो समस्या समाधान हुने आश्वासन दिएको छ।
25 लाख जति सेवाग्राही लाइसेन्स नपाउनु भएको अवस्था हो। हामीले लाइसेन्स छपेको कार्य 22 गतेभन्दा अगाडि गर्दै थियौँ, पाइरहनु भएको थियो। जसले अनलाइन फर्म भर्नुभएको छ उहाँहरूले दैनिक 500को दरमा भन्नाले केही हेरफेर हुन सक्ला, उहाँहरूले लाइसेन्स फर्म भर्नुभएको हकमा अब पाउँदै जानुहुनुहुन्छ। र ब्याकलगमा रहेका 12 लाख जति हाम्रो बजेटको व्यवस्था भएअनुसार 12 लाखको सुरक्षित मुद्रण केन्द्रले 3 महिनाभित्रमा छपाएर दिने हाम्रो सम्झौता छ। 13 लाखले फेरि हामी त्यसको लागि बजेट माग गर्छौँ सम्बन्धित निकायमा, बजेट प्राप्त भएपछि फेरि हामी सुरक्षित मुद्रण केन्द्रबाटै छपाउने हो, त्यो 6 महिनाभित्रमा उहाँहरूले दिने भनेर सम्झौतामा उल्लेख छ। अब यसको समस्या समाधान भनेको एउटा नागरिक एपबाट पनि अहिले तत्काल नेपालको लागि त समस्या समाधान भइसकेको अवस्था छ भने वैदेशिक र विदेश जानेको हकमा हामीले दिइरहेको थियौँ। अब त्यसलाई पनि समस्या समाधान गर्नको लागि चाहिँ यो बोक्नु नपर्ने अवस्था हामीले सिर्जना गरेका छौँ।
यसरी यातायात विभागले आश्वासन बाँडिरहँदा सेवाग्राही भनी सरकारले तोके जति राजस्व तिरेर पनि हातमा स्मार्ट लाइसेन्स नपर्दा हैरान बनेका छन्। तथापि विभागले भने इमर्जेन्सी अवस्थामा सेवाग्राहीको लाइसेन्स प्रिन्ट गरिदिने बताएको छ। वैदेशिक रोजगारीमा जाने, शान्ति मिसनमा जाने, सेना प्रहरीको टिकट भिजासहित सम्बन्धित कागजातसहित अनलाइन मार्फत भरेर आए लाइसेन्स प्रिन्ट हुने विभाग बताउँछ। तथापि 25 लाखभन्दा बढी स्मार्ट लाइसेन्स प्रिन्ट गर्न अझै बाँकी रहेको भनी विभागले स्वीकारेको छ।
नेपालको हकमा हामीले सेवाग्राहीलाई भनेको बेलामा लाइसेन्स दिन नसकेको हामीले स्वीकारिसकेको पनि छौँ। 25 लाख विभिन्न कारणबाट चाहिँ लाइसेन्स छपाउन बाँकी रहे। अब कोही हाम्रो कोभिडको कारणले पनि रोकिएका छन्, अर्को प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले प्रदेशले सबै प्रदेशहरू आफू सक्षम यो सिस्टममा नभइसक्नु भएको अवस्थाले खरिद प्रक्रिया नेपालको अब केही लामो प्रक्रिया भएको कारणले गर्दा यो रोकिएको थियो। तर यसलाई सहजता बनाऊ, 25 लाख भनेको धेरै हो। अब लाइसेन्स पाउने को हेर्ने हो भने लगभग लगभग यो 33% पपुलेसनले पाउनु भएको छैन। त्यसलाई सहज बनाउनको लागि चाहिँ विभागमा भएको एउटा मेसिनबाट अस्ति 23 र 24 गतेको आन्दोलनभन्दा अगाडि हामीले सेवा दिइरहेका थियौँ, लाइसेन्स दिइरहेका थियौँ। कसैले चाहनु भने 8 घन्टा 10 घन्टाको बिचमा हामीले लाइसेन्स दिइरहेको थियौँ, बाँडिरहेका थियौँ। तर अब त्यो आन्दोलनले यस विभाग मात्रै नभएर सूचना प्रविधिसँग सम्बन्धित प्रिन्टर लगायत सम्पूर्ण पूर्ण क्षति छ। अब तत्काल हामी सेवा अथवा लाइसेन्स यहाँबाट छपाउन सक्ने अवस्था छैन।
यातायात कार्यालयले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाउने आश्वासन पनि दिन्छ। तर 3 वर्ष बितिसक्दा पनि धेरै सेवाग्राहीले लाइसेन्स पाएको छैन भन्दै गुनासो पोखिरहेका छन्। यस्ता सेवाग्राहीको संख्या 25 लाख नागेको छ, जसका कारण अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्, जसले उनीहरू आक्रोशित बनेका छन्।
यातायात व्यवस्था विभागै हो, जुन मन्त्रालय अन्तर्गत नेपाल सरकारको मन्त्रालय अन्तर्गत छ। यो यातायात व्यवस्था विभागले आफ्नो युनिटहरूलाई एक्टिभ गर्नलाई अहिले जे जस्तो क्षति भएको छ र पुरानो प्रणाली जे थियो त्यो धेरै सुस्त भयो र धेरै मान्छेहरूको लाइन सेवाग्राहीहरूले पर्याप्त सुविधा पाएनन्। उनीहरूले त्यसलाई क्याटेगोरी वाइज एउटा टोकन सिस्टमले हुन्छ कि अनलाइन सिस्टमलाई चाहिँ डेभलप गरेर आफ्नो उसमा चाहिँ एउटा गुणस्तर, सेवामा गुणस्तर वृद्धिका लागि दक्ष प्राविधिक अथवा उसको कर्मचारीहरूलाई खटाएर सेवालाई चाहिँ चुस्तता ल्याउन सकिन्छ। त्यो यातायात व्यवस्था विभागकै प्रमुख काम हो र उसले आफ्ना इकाइहरू जुन युनिटहरू विभिन्न ठाउँमा छन् ती युनिटहरूलाई पनि त्यही रूपले एक्टिभ गराउनु आवश्यक देख्दछु मैले।
सरकारले तोके जति रकम भुक्तान गरेर ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता हटेको छैन। तर यातायात व्यवस्था विभागले भने जेनजी आन्दोलनसहित कानुनी उल्झन र त्यसअघिका समस्या लगायतका कारणले लाइसेन्स ढिलाइ भएको बताउँछ। तथापि 12 लाख सेवाग्राहीको लाइसेन्स वितरण सुरुवाती चरणमा थालेर बाँकी 13 लाखको लाइसेन्स 6 महिनापछि वितरण गर्ने विभागको तयारी छ।
दैनिक आवश्यक हुने 500 चाहिँ हाम्रो जसले अनलाइन फर्म भर्नुहुन्छ, हार्ड कपी भर्नुहुन्छ यहाँ आएर अथवा घरबाट, उहाँले दिनको 500को दरले पाउँदै जानुहुन्छ। र 12 लाख चाहिँ हामीले के गर्ने भन्ने निर्णय गरेको छ भने कि अगाडिबाट दिने कि पछाडिको बाँकी भएकोलाई दिने, प्रदेशसँग समन्वय गरेर यसको लागि त 1 महिना पछाडि मात्रै दिने हो, उहाँहरू सम्झौतामा त्यो छ भनेपछि अब त्यो चाहिँ हामीले यसो विचार गर्दा पछाडिकोलाई दिँदाखेरि चाहिँ उचित हुन्छ भन्ने हामीले सोचेका छौँ। हामी पछाडिकोलाई दिन्छौँ भन्ने लागेको छ। प्रदेशसँग समन्वय गरेर मात्रै यसको निर्णय गर्छौँ हामी।
विभागका अनुसार लामो समय रोकिएको स्मार्ट लाइसेन्स छपाईको काम हाल सरकारले सुरक्षण मुद्रण केन्द्र मार्फत सुरु गरेको छ। यसअघि विभागले दैनिक 700 सम्म लाइसेन्स छाप्दै आएको थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा विभागमा भएको आगजनीले पुराना प्रिन्टर तथा उपकरण पूर्ण रूपमा नष्ट भएपछि छपाई रोकिएको थियो र अहिले सिंगो विभाग दयनीय अवस्थामा चलिरहेको छ। कर्मचारीलाई बस्न ठाउँ मात्र होइन, बाहिर खुल्लामा बसेर विभागले सेवा दिइरहेको छ, जसले विभाग अभावमा पनि सेवामा खटिएको छ भनेर बुझ्न चाहिँ गाह्रो छैन। यही कारणले विभागले छपाई कार्य सुरक्षण मुद्रण केन्द्रलाई हस्तान्तरण गरेको छ। यद्यपि अब भने लाइसेन्स वितरण सहज हुने विभागले बताएको छ।
हामीले सुरक्षण मुद्रणसँग हामीले सम्झौता गरिसकेका छौँ। सुरक्षण मुद्रणले हाम्रो सम्झौता जेठ 9 गते भएको प्रथम र अस्ति हामीले दोस्रोपल्ट अथवा अन्तिम सम्झौता भनौँ, हामीले कार्तिक 13 गते सम्झौता गरिसकेका छौँ। सो सम्झौतामा उहाँहरूले 12 लाख लाइसेन्स 3 महिनाभित्रमा छपाएर हामीलाई दिने भन्ने सम्झौतामा छ र 12 लाख छापिनुभन्दा अगाडि चाहिँ प्रत्येक दिन 500को दरले लाइसेन्स चाहिँ उहाँहरूले दिने भनेर सम्झौता भएर हामीले हाम्रो डेटाहरू उहाँलाई दिइ पनि सकेका छौँ दिनको 500को दरले र उहाँले 3 महिनाभित्रमा यो 12 लाख लाइसेन्स दिनुहुनेछ, सम्झौतामा सोही उल्लेख छ। र हामीले 25 लाखमा 12 लाख मात्रै भन्ने कुरो पनि आउँछ, किन 12 लाख मात्रै प्रिन्ट भयो, अब 13 लाख चाहिँ नहुने हो भन्ने होइन। अहिले हामीलाई प्राप्त यस विभागलाई प्राप्त बजेट अनुसार 12 लाख छपाउनको लागि मात्रै त्यसले पुग्ने भयो र अब 13 लाखको लागि फेरि हामीले यो प्रिन्ट भइसकेपछि सम्बन्धित मन्त्रालयमा हामी 13 लाख प्रिन्टको लागि बजेट माग गर्छौँ र बजेट माग गरिसकेर बजेट प्राप्त भएपछि यो 13 लाख पनि यो 6 महिनाभित्रमा प्रिन्ट भएर 25 लाख प्रिन्ट दिने हामी द्विपक्षीय सम्झौतामा उल्लेख छ।
हालै सवारी चालक अनुमति पत्रको म्याद 5 वर्षबाट थपेर 10 वर्षसम्म पुर्याइएको छ। त्यसैले अब सुरक्षण मुद्रण केन्द्र मार्फत छापिने सबै नयाँ लाइसेन्समा 10 वर्ष म्याद उल्लेख हुनेछ। तर विडम्बना लाइसेन्स छापिन नसक्दा कतिपयको नवीकरणको म्याद समेत गुज्रिसकेको छ। तथापि यी व्यक्तिको लाइसेन्स प्रणालीमा भने जीवितै रहने विभागले स्पष्ट पारेको छ। तर लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले चाहिँ सेवाग्राही मर्कामा परेका छन्।
हाम्रो चाहिँ नि यातायात व्यवस्थापनमा चाहिँ नि तपाईँको मैले देखेको कुरा सानो सानो जुन कुरा चाहिँ हामीले गर्न सक्छ त्यो गर्दाखेरि कसले घाटै हुँदैन। त्यस्तो ठाउँमा त हामीले सुधार गर्दैनौँ भने सुधार चाहिँ के को हुन्छ होला? तपाईँको चाहिँ एउटा कुरा भनौँ न, मान्छे लाइसेन्स लिन जान्छ, लाइसेन्स लिन जाँदाखेरि जुन ट्रायल दिने मोटरसाइकल हुन्छ नि, त्यो अर्को केटाले चाहिँ ट्रायल दिँदाखेरि सानो मोटरसाइकल पनि त्यो त फेल भइहाल्छ, ऊ त अर्कै छ, उसलाई अर्कै मोटरसाइकल चाहियो। यस्तो कुरामा तपाईँको चाहिँ त एउटा सोच गरेर काम राम्रो काम गर्दैन। जो लाइसेन्स बनाउने मेसिनहरू चाहिँ नि यहाँ काठमाडौँ आएर बसिरहेको छ, त्यो लाइसेन्स बनाइदिँदैन। हामीले राम्रो गर्नुपर्छ, हामीले राम्रो गर्नु सक्छ, गर्नुपर्छ भन्ने सोच हामीसँग छैन भने हाम्रो देश तपाईँले भन्छ भ्रष्टाचार भ्रष्टाचार भन्छ, यो कसरी उमा लाग्छ? सबैले सानो सानो पोस्टमा बस्ने मान्छे होस् चाहे ठुलो पोस्टमा बस्ने मान्छे, सबैले चाहिँ कसरी राम्रो गर्न सक्छ भनेर चाहिँ आफ्नो कागजपत्रलाई चाहिँ क्लिन बनाए त व्यवस्थापन राम्रो भइहाल्छ।
यसरी माग र आपूर्तिबीच सन्तुलन कायम हुन नसक्दा सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्, जसले सरकारको कमजोरीलाई उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ अब स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको छु भनेर रटान लगाउन छाडेर सरकारले कामबाट यसलाई प्रमाणित गर्नुपर्दछ। खोज खबरका लागि क्यामेरामा सजन चापागाई र प्रताप लामाका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, लाइसेन्सको लिखित र ट्रायल पास गरेर अनि भएकै लाइसेन्सको नवीकरण गर्दा पनि हातमा लाइसेन्स नपरेकाहरूको अब भने लाइसेन्स पाउने आशा जागेको छ। यतिका समय यातायात कार्यालयले हातमा थमाएको रसिदकै भरमा सवारी चलाउनेहरूले अब लाइसेन्स पाउने यातायात विभागको दावी छ। बितेको 3 वर्षदेखि यातायातले छाप्न छाडेको लाइसेन्स अब सुरुमा 12 लाख थान छापेर पहिलो चरणमा बाँड्ने अनि बाँकी 13 लाख लाइसेन्स 6 महिनाभित्र वितरण गर्ने यातायातको दावी छ। जो पुरा होला नहोला त्यो त थाहा भइहाल्छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।